नमस्कार, अखबार दैनिकको खबर अपडेट न्युज बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, हेर्नै पर्ने महत्त्वपूर्ण जानकारी भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईँलाई हाम्रो जानकारी मन परेमा विभिन्न माध्यमबाट सेयर गर्न नभुल्नुहोला र हाम्रो मेहनतको लागि एक लाइक गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। भरतपुर आँखा अस्पतालमा बिरामीको भिड। ललिता निवास प्रकरणमा विजय गच्छदार सहित 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी। पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई अनुसन्धानको दायरामा। अन्तिम फैसला नआएसम्म लामे आलमै फोहोर फाल्न पोखरा महानगरलाई बाटो खुल्ला। पूर्वका 9 जिल्लामा संघीय लिम्बुवान लगायत 6 दलको बन्द। 7,733 जना डेंगू संक्रमित, 7 जनाको मृत्यु। 5 महानगरको खर्च 60% भन्दा माथि, काठमाडौँको 36 मात्र। मन्दिर अगाडि चर्च बनाएपछि धरानमा विवाद। WHO को क्षेत्रीय निर्देशकमा नेपालका शम्भु प्रसादले दिए उम्मेदवारी। संघीय समितिको सभापति सत्तारूढ र एमालेलाई भागबण्डा, राप्रपा र स्वतन्त्रलाई छैन। महिला संघमा विवाद चुलियो, आफू पक्ष 12 जिल्ला अध्यक्ष हटाएपछि संस्थापन इतर आक्रोशित। राप्ती उपत्यकाको जग्गा फुकुवा गर्न पालिकाको दबाव, राजधानी व्यवस्थापनमा असहयोग गर्ने चेतावनी। युरो भ्रमणमा निस्के माधव नेपाल। ढुङ्गा गिटी र बालुवा नियमनमा सधैँ स्वार्थ समूहको अवरोध। गण्डकी सरकारले खडा गरेका संरचना भूमिका देखाउन अक्षम, पुनर्मूल्याङ्कनको तयारी। गुडिरहेको जीपमाथि ढुङ्गा खस्दा 3 जना घाइते। बागलुङमा 2 महिनाको बालकको हत्या आरोपमा आमा बुबा पक्राउ। पाकिस्तानमा रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 30 पुग्यो। एकै वर्ष 3 अर्ब भन्दा बढीको स्याम्पू क्रिम आयात। सेल्फी स्टिक किन्दा 38 लाख रुपियाँ बाहिरियो। त्यस्तै आज 5 प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। दिपेन्द्र सिंह ऐरी सम्मिलित मोन्टेरियलले जित्यो ग्लोबल T20 क्यानाडाको उपाधि। र एएफसी तयारीका लागि मछिन्द्र र पारो तयार। अब समाचार विस्तारमा। आँखा पाक्ने संक्रमण फैलिएपछि भरतपुर आँखा अस्पताल र त्यस अन्तर्गतका सेकेन्डरी अस्पताल एवं आँखा उपचार केन्द्रमा बिरामीको संख्या झन्डै दोब्बर बढेको छ। बिरामी बढेसँगै जनशक्ति व्यवस्थापन र औषधिको आपूर्तिमा कठिनाई हुने देखिएको छ। चितवन र आसपासका जिल्लामा आँखा उपचार सेवा दिँदै आएको यस अस्पताल अन्तर्गतका अस्पताल र केन्द्रमा आइतबार 2357 जना सेवा लिएका थिए। अस्पतालका वरिष्ठ प्रशासक दयाशङ्कर चौधरीका अनुसार अन्य समयमा 1200को हाराहारीमा बिरामी उपचारका लागि आउने गर्थे। अस्पताल आएका मध्ये 60% भन्दा बढी आँखा पाक्ने रोगका बिरामी रहेका छन्। आइतबार भरतपुरमा रहेको मुख्य अस्पतालमा 973, सेकेन्डरी आँखा अस्पताल ठोरीमा 66, कावासेतीमा 193 र सिमरनगढमा 102 जनाले उपचार लिएका छन्। अस्पतालमा आबद्ध 14 आँखा उपचार केन्द्र छन्। तीमध्ये चिकुमार, विष्णुकुमारी, बाहिरङ्ग सेवा भरतपुर उकालोमा 238, पर्सामा 173, रत्नगरमा 128, माडीमा 96, चनौतीमा 65, राप्तीमा 61 र कोरिन्टारमा 25 जनाले सेवा लिएका छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा विजय कुमार गच्छदार सहित 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व उप प्रधानमन्त्री एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छदार, राज्य मन्त्री सञ्जय कुमार शाह, पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ विरुद्ध पक्राउ पुर्जी जारी भएको प्रहरी उच्च स्रोतले बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाएको भ्रष्टाचार सम्बन्धी मुद्दामा पनि गच्छदार, जोशी र श्रेष्ठ प्रतिवादी थिए। सीआईबीले यसअघि यो प्रकरणमा 4 पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउ पुर्जी लिइसकेको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने क्रममा संलग्न भएको भन्दै तत्कालीन सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेगो विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तीमध्ये एक पूर्व सचिव सुधीर शाह पक्राउ परिसकेका छन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त समेत रहेका दीपक बस्नेत फरार छन्। त्यस्तै सर्वोच्च अदालतले ललिता निवास जग्गा अनियमितता प्रकरणमा निर्णयकर्ताहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। ललिता निवास जग्गा अनियमितता प्रकरण मुछिएका एक नायक सुब्बा नासुले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतले तल्लो तहका कर्मचारीलाई मात्रै अनुसन्धानको दायरामा ल्याएको देखिएको भन्दै निर्णयकर्ताहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन निर्देशनात्मक आदेश जारी गरेको हो। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, नेपाल सरकार मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष संलग्न हुनेहरू मन्त्रालय स्तरमा सो निर्णय गर्न किटाणी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहको पदाधिकारी वा अधिकारीहरूको पद सोपानबाट समेत गरी अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गर्न गराउन भनी यो आदेश जारी गरिएको छ। सर्वोच्च अदालतमा 3 वटा मन्त्री परिषद बैठकको निर्णय नै उल्लेख गरिएको छ। आदेशमा उल्लेखित मध्ये 29 चैत 2066 मा बालुवाटारको प्रधानमन्त्री निवास विस्तार गर्ने र त्यसक्रममा मोही र निजी जग्गा धनीलाई सरकारी र सार्वजनिक जग्गा सट्टा भर्ना गर्ने निर्णय भएको थियो। अन्तिम फैसला नआउँदासम्म लामेआलमा रहेको अस्थायी ल्यान्डफिल साइटमा फोहोर विसर्जन अवरोध नगर्न उच्च अदालत पोखराले आइतबार परमादेश जारी गरेको छ। महानगरले सहमति अनुसार काम नगरेको ल्यान्डफिल साइटका कारण स्वास्थ्यमा प्रतिकूल असर पारेकाले तत्काल फोहोर विसर्जन रोक्न बिहिबार महानगर विरुद्ध स्थानीय रबिन केसी, जितेन्द्र केसी र ब्रजेश गुरुङले उच्च अदालत पोखरामा रिट दायर गरेका थिए। उक्त रिट उप उच्च अदालतले शुक्रबार विपक्षी बनाएको पोखरा महानगरपालिका एक हप्ताभित्र कारण देखाउ आदेश जारी गरेको थियो। आइतबार महानगरतर्फको जवाब सुनिसकेपछि हाललाई रिट उप अन्तिम फैसला सम्बोधन हुने नै हुँदा त्यस अवधिका लागि निवेदन बमोजिम आदेश जारी गर्नु परेको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिए। दुवै पक्षको बहस सुनिसकेपछि आइतबार तत्काललाई निवेदकले माग बमोजिम आदेश जारी गर्न नपरेको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले जनाएका छन्। निवेदकले महानगरले फोहोर फाल्दा वातावरणीय प्रभाव पर्यो, तत्काल रोक्नु पर्यो भनेर माग गर्नुभएको थियो। त्यसबारे अन्तिम फैसला हुन सकेन। उनले भने त्यस अवधिका लागि महानगरले अगाडि बढाएको काम रोक्न आवश्यक देखिएन। राष्ट्रिय जनमुक्ति पार्टी सहितको 6 दलले गरेको बन्दको आह्वानले पूर्वका 9 जिल्लाको जनजीवन प्रभावित भएको छ। लालमोहन दिवसको अवसरमा लालमोहन सन्धिको मर्म अनुसार अरुण पूर्वका 5 थर ताप्लेजुङ, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा जिल्लालाई लिम्बुवान राज्य बनाउनु पर्ने माग राख्दै बन्दको आह्वान गरिएको हो। बन्दले पूर्वका 9 जिल्लामा लामो तथा छोटो दूरीका यातायात ठप्प हुँदा जनजीवन प्रभावित भएको छ। बन्दको कार्यक्रमलाई विभिन्न पहिचानवादी पार्टी र सङ्घ संगठनले एकबद्धता जनाउँदै सहयोग गरेका छन्। साउन 22 गते लालमोहर दिवस तत्कालीन गोर्खा राज्य र लिम्बुवान बीच सन्धि भएको ऐतिहासिक दिन हो। इतिहासका अनुसार विक्रम सम्वत 1831 साउन 22 गतेका दिन तत्कालीन किराँती लिम्बुवान राज्य स्वायत्तता र आत्मनिर्णयको अधिकार उपयोग गर्न पाउने गरी तत्कालीन गोर्खा राज्यमा गाभिएको थियो। त्यही सन्धिलाई विक्रम सम्वत 1831 को लालमोहन सन्धि भनिन्छ। लालमोहन सन्धिको मर्म र ऐतिहासिक दशी प्रमाणको आधारमा अहिलेको सङ्घीय संरचनामा अरुण पूर्वका 9 जिल्लालाई समेटेर छिट्टै लिम्बुवान राज्य निर्माण गरिनुपर्ने उनीहरूको माग छ। देशभर डेङ्गुको संक्रमितको संख्या 7,733 पुगेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गत जनवरीदेखि 6 अगस्तसम्म डेङ्गु संक्रमितको संख्या 7,733 पुगेको हो। यस अवधिमा 7 जना डेङ्गु संक्रमितको मृत्यु भएको पुष्टि भएको महाशाखाले जनाएको छ। यस वर्ष नेपालमा डेङ्गुका 4वटै सरोटाइप देखिएको छ। सरोटाइप भन्नाले भाइरसको प्रकृतिका आधारमा गरिएको वर्गीकरण रहेको महाशाखाको भनाइ छ। मुलुकका 6वटा महानगरपालिका मध्ये 5वटाले आर्थिक वर्ष आव 2079-80 को बजेट विनियोजन मध्ये 60% भन्दा बढी खर्च गरेका छन्। तर देशकै सबैभन्दा ठूलो बजेट रहेको काठमाडौँ महानगरपालिकाको खर्च भने सबैभन्दा कम 36% मात्र हुन सकेको छ। देशभरका अन्य महानगरपालिकाले खर्च गर्ने क्षमता बढाइरहँदा काठमाडौँको विगतका वर्षहरूको तुलनामा पनि खस्केको देखिएको छ। मुलुकमा 6 महानगरमध्ये सबैभन्दा बढी 80% बजेट खर्च वीरगञ्ज महानगरपालिकाले गरेको छ। गत आर्थिक वर्ष 2079-80 मा वीरगञ्ज महानगरपालिकाको बजेट 4 अर्ब 46 करोड मध्ये 3 अर्ब 55 करोड रुपियाँ खर्च भएको हो। यो कुल बजेटको 79.6% हो। वीरगञ्ज महानगरपालिकाको बजेट मध्ये 2 अर्ब 56 करोड रुपियाँ चालुतर्फ विनियोजन भएको थियो। त्यसमध्ये 2 अर्ब 29 करोड खर्च भएको जानकारी महानगरपालिकाका लेखा अधिकृत रूपनारायण रावतले दिएका छन्। यो कुल बजेटको 89.5% हो। त्यस्तै पुँजीगत खर्चका लागि छुट्याएको 1 अर्ब 90 करोड बजेट विनियोजन भएकोमा 1 अर्ब 36 करोड रुपियाँ खर्च भएको छ। यो कुल बजेटको 66.3% हो। हिन्दूहरूको पौराणिक महत्त्वको विजयपुर डाँडामा इसाई धर्मका आस्थावानले चर्च बनाएपछि धरानमा विवाद बढेको छ। 100 वर्ष पुरानो बालगोपाल मन्दिर अगाडि पार्टी प्यालेस बनाउने भनेर अन्तमा चर्च बनाएको भन्दै हिन्दू धर्मावलम्बीले चर्च हटाउनु पर्ने माग राखेका छन्। स्थानीय व्रत कथामा भगवान शिवले श्रीमती सीतादेवीको मृत्युपछि शव बोकेर यात्रा गर्ने क्रममा विजयपुरमा पुग्दा दाँत पतन भएको प्रसङ्ग उल्लेख छ। दाँत पतन भएको भनिएको स्थानमा दन्तकाली मन्दिर छ। दन्तकाली आसपास बुढासुब्बा, पञ्चकन्या, पण्डेश्वर लगायत धार्मिक शक्तिपीठहरू छन्। विजयपुर डाँडामा रहेका चारवटै शक्तिपीठको सयौं वर्ष पुरानो इतिहास छ। यो शक्तिपीठ जाने बाटोमा पर्ने विजयपुर डाँडामा इसाई धर्मावलम्बीहरूले चर्च बनाएपछि विवाद भएको हो। हिन्दू धार्मिक अभियन्ताले चर्चलाई सार्न माग गरेका छन्। इसाई धर्मावलम्बीहरू नसार्ने अडानमा छन्। धरान उपमहानगरपालिकाबाट पूर्व स्वीकृति नलिई चर्च बनाएको इसाई समाजका अगुवाहरू रक्षात्मक देखिएका छन्। पार्टी प्यालेस भनेर निर्माण गरिएको भवनलाई निर्माण सम्पन्न भएपछि चर्च बनाएको ओम शिवशक्ति कल्याणी केन्द्र धरानका अध्यक्ष विपिन कार्कीले बताएका छन्। सुरुमा पार्टी प्यालेस भनेर बनाउन सुरु गरियो, पछि एक्कासी चर्च बनाइयो। कार्कीले भने, हाम्रो आग्रह पहिले जे भनेर बनाउनु भयो त्यही बनाउनुहोस् भन्ने हो। विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसिया क्षेत्रको क्षेत्रीय निर्देशकमा नेपालको तर्फबाट शम्भु प्रसाद आचार्यले उम्मेदवारी दिएका छन्। नेपाल सरकारको निर्णय अनुसार आचार्यले उक्त पदमा उम्मेदवारी दिएका हुन्। नेपाल सरकारले 2023 जुन 23 मा WHOलाई पत्राचार गर्दै नेपालको तर्फबाट क्षेत्रीय निर्देशकको पदमा आचार्यको उम्मेदवारी दिएको हो। WHOले सन् 2023 अप्रिल 21 मा उक्त पदको उम्मेदवारीको लागि दक्षिण पूर्वी एसिया क्षेत्रका मुलुकहरूलाई पत्रचार गरेको थियो। त्यसको 2 महिनापछि नेपालले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको हो। उक्त क्षेत्रीय निर्देशक पदको लागि आचार्यसँग बङ्गलादेशबाट साइमा वाजेद होसनको पनि उम्मेदवारी परेको छ। आगामी अगस्त 30 देखि नोभेम्बर 2 सम्म हुने WHO को क्षेत्रीय समिति बैठक हुनेछ। अक्टोबर 31 मा उक्त पदका लागि निर्वाचन हुनेछ, जसमा 11 सदस्य मुलुकका स्वास्थ्य मन्त्रीहरूको सहभागिता रहनेछ। आचार्यसँग जनस्वास्थ्यको क्षेत्रमा 3 दशकभन्दा बढी काम गरेको अनुभव छ। उनले नेपाल एसियाका विभिन्न क्षेत्र र विश्व स्तरमा समेत स्वास्थ्य क्षेत्रमा नीति, राजनीतिक, बहुपक्षीय सहकार्य र अन्तर्राष्ट्रिय रूपमा सुधारका काम गर्दै आइरहेका छन्। उनले यसअघि WHOबाट निर्देशकका रूपमा नेपाललाई सहयोग गर्ने र युएनको प्रणालीसँग सहकार्य गर्ने काम गरिसकेका छन्। सत्तारूढ र प्रमुख विपक्षी दलका प्रमुख सचेतकहरूले संसदीय समितिको भागबण्डा टुङ्गो लगाएका छन्। सोमबार बस्ने शीर्ष नेताहरूले त्यसलाई अन्तिम रूप दिनेछन्। सोमबार बसेको माओवादी संसदीय दलको बैठकमा प्रमुख सचेतक हितराज पाण्डेले सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीच भएको सहमतिबारे जानकारी गराएका थिए। जसअनुसार संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस 4वटा समिति सभापति पाउनेछ। एमाले 3 र माओवादी केन्द्रले 2 तथा जनमत समाजवादी पार्टी, एकीकृत समाजवादी र तथा जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र जनमत पार्टीले एक एक समितिको सभापति पाउनेछन्। संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी र पाँचौं दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भने समिति सभापति छैन। सत्ता गठबन्धन र प्रमुख विपक्षी दलका प्रमुख सचेतकहरूले गरेको भागबण्डा हो यो। माओवादीका एक सांसदले भने उक्त भागबण्डा उच्चस्तरीय बैठकले अनुमोदन गरेपछि त्यसको अन्तिम रूप पाउनेछ। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल महिला संघको विवाद चुलिएको छ। महिला संघको अध्यक्ष उषा राउत मिश्रले जिल्ला अध्यक्षहरू मनोनित गरेपछि अर्को पक्षले विरोध गरेको छ। संस्थापन इतर पक्षका 12 जना जिल्ला अध्यक्ष हटाएपछि विवाद भएको हो। संस्थापन इतरका 20 केन्द्रीय सदस्यले सोमबार पत्रकार सम्मेलन गरी निर्णय सच्याउन चेतावनी दिएका छन्। 3 दिनभित्र निर्णय नसच्याए देशभर समान्तर समिति बनाउने र 20 जना केन्द्रीय सदस्यको सामूहिक राजीनामा दिने चेतावनी उनीहरूले दिएका छन्। संघको विधान विपरीत अध्यक्ष मिश्राले 12 जिल्लाका अध्यक्ष हटाएप्रति संस्थापन इतरले विरोध गरेका छन्। स्पष्टीकरणको अवसर समेत नदिई जिल्ला अध्यक्ष तोकिनु लोकतान्त्रिक पद्धतिको उपहास भएको विज्ञप्तिमा जनाएको छ। अध्यक्ष मिश्राले सोलुखुम्बुमा सिमलाहा शेर्पा, बाह्रमा सीता मैनाली, पर्सामा विद्याश्रय, सिराहामा विमला निरौला, ताप्लेजुङमा मिना गुरुङ, इलाममा निर्मला सञ्जेल, महोत्तरीमा बिना तिवारी, रौतहटमा भुवानी गिरी, कास्कीमा कोपिला राणाभाट, झापामा सुशीला ढकाल र हुम्लामा विजया बुढालाई हटाएर नयाँ अध्यक्ष बनाएका थिइन्। अध्यक्ष मिश्रले गरेको निर्णयको विरोधमा सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री र पदाधिकारीलाई ध्यानाकर्षण गराइएको विज्ञप्तिमा जनाइएको छ।
लुम्बिनी प्रदेशको राजधानी क्षेत्रमा जग्गा कित्ताकाट र किनबेचमा लगाइएको रोक 3 वर्ष बितिसक्दा पनि सरकारले फुकुवा गरेको छैन। लामो समयसम्म जग्गा कारोबार रोकका हुँदा जग्गा धनी मर्कामा परेपछि फुकुवाका लागि राजधानी क्षेत्रका पालिका प्रमुखहरूले प्रदेश सरकारलाई संयुक्त दबाव दिन थालेका छन्। तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारले 2077 असोज 16 गते दाङको राप्ती गाउँपालिकाका सबै वडा, गढुवा गाउँपालिका 1, 2 र 3 नम्बर वडा तथा अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 8 र 9 नम्बर वडाको भूभाग राप्ती उपत्यकामा लुम्बिनी प्रदेशको स्थायी राजधानी तोकेको थियो। लगत्तै ती क्षेत्रका जग्गामा रोक लगाइएको थियो। त्यतिबेलादेखि अहिलेसम्म राजधानी क्षेत्रका बासिन्दाले कित्ताकाट गरेर अंशमण्ड गर्न समेत पाएका छैनन्। जग्गा धितो राखेर बैंक एवं वित्तीय संस्थाहरूबाट ऋण लिएर व्यापार व्यवसाय गर्न पनि समस्या भएको भन्दै स्थानीय आक्रोशित छन्। जग्गा कारोबार रोकिँदा पालिकाहरूको समेत राजस्व पनि घटेपछि राप्ती, गढवा र सिद्धगङ्गा नगरपालिकाका प्रमुखहरूले प्रदेश सरकारमाथि संयुक्त दबाव बढाएका छन्। राजधानी व्यवस्थापन तथा जग्गा फुकुवा सङ्घर्ष समितिले पनि पुनः आन्दोलन गर्ने चेतावनी दिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल युरोप भ्रमणमा गएका छन्। प्रवासी नेपाली एकता मञ्च युरोपले आयोजना गरेको कार्यक्रममा सहभागी हुन नेपाल आज बिहान 7:30 बजे टर्किस एयरलाइन्सको विमानबाट जेनेभातर्फ प्रस्थान गरेका हुन्। उनी प्रवासी नेपाली एकीकृत मञ्च युरोपले स्विजरल्यान्डमा र लन्डनमा आयोजना गरेको कार्यक्रममा सहभागी हुने उनको सचिवालयले जनाएको छ। पूर्व प्रधानमन्त्री नेपाल आगामी भदौ 1 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। सरकारले ढुङ्गा गिटी बालुवाको उत्खनन, भण्डारण, प्रशोधन, ढुवानी र बिक्री वितरणलाई नियमन गर्न कानुन ल्याउने भनेको 2 वर्ष बितिसक्यो। तर स्वार्थ समूहको चलखेल, 3 तहका सरकार बीच अधिकारको लडाईँ र सङ्घीय सरकारको उदासीनताले अहिलेसम्म ढुङ्गा गिटी बालुवा उत्खनन, बिक्री तथा व्यवसाय सम्बन्धी ऐन प्रारम्भिक मस्यौदामै सीमित छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो विधेयकबारे स्थानीय तह र प्रदेशहरूसँग छलफल गरिरहेको छ। नेपालमा अहिलेसम्म नदीजन्य प्राकृतिक स्रोत उपयोग सम्बन्धी ऐन छैन। हाल ढुङ्गा गिटी बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी पहिलो संशोधन मापदण्ड 2079 अनुसार नियमन भइरहेको छ। तर यो मापदण्ड प्राप्त नहुँदा ढुङ्गा गिटी र बालुवा लगायतका प्राकृतिक स्रोतको संरक्षण र व्यवस्थित उपयोगमा कुन तहको सरकारको भूमिका के हुने भन्ने अन्यल छ। गण्डकी प्रदेशभरिका ताल र जलधार क्षेत्र संरक्षण, पुनर्स्थापना तथा प्रभावकारी व्यवस्थापन गरी जैविक विविधता संरक्षण गर्न ताल प्राधिकरण नै बनाउने नीति पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारले अगाडि सार्यो। 2075 फागुन 27 गते विधेयक संसदबाट पारित भएसँगै 2067 फागुनमा डाक्टर अनुप गुरुङ कार्यकारी निर्देशक नियुक्ति भए। तालको नक्साङ्कन गर्ने, अतिक्रमण हटाउने तथा रोक्ने समेत जिम्मेवारी पाएको प्राधिकरणले सधैँ विवादमा आइरहने र राजनीतिक स्वार्थ अनुसार हतियार बन्दै आइरहने फेवातालको सम्बन्धमा सिंहको भाँच्न सकेन। कास्कीमा मात्रै होइन, प्रदेशभरिकै तालको संरक्षणमा प्राधिकरणले काम गरेको महसुस नागरिकले गर्न पाएनन्। डाक्टर अनुपले कार्यकारी निर्देशक पदबाट राजीनामा दिएपछि मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले सो पदमा कल्पना सापकोटालाई नियुक्ति गरेका छन्। तर 11 महिनासम्म पनि प्राधिकरणले जनताले थाहा पाउने गरी भूमिका नै देखाउन सकिरहेको छैन। देवकोटाको अनुसार उनी आएपछि कार्यकारी समितिलाई पूर्णता दिने र एउटा लेख कन्फर्मेन्स गर्ने बाहेक कुनै उल्लेख्य काम नै हुन सकेको छैन। तर प्राधिकरणको नाममा प्रशासनिक खर्च भने भइ नै रहेको छ। अघिल्लो आर्थिक वर्ष 3 करोड रुपियाँ बजेट विनियोजन भएकोमा यसपटक 2 करोड 30 लाख रुपियाँ विनियोजन भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्डको सिद्धबाबा मन्दिर नजिक गुडिरहेको जीपमाथि ढुङ्गा खसेर लाग्दा 3 जना घाइते भएका छन्। बुटोलबाट पाल्पातर्फ जाँदै गरेको लु 2 6 2849 नम्बरको जीपमाथि तिनौ गाउँपालिका 3 मा ढुङ्गा खस्दा चालकसहित 3 जना घाइते भएका हुन्। राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलका अनुसार घाइते 3 जनालाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा ल्याइएको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। बागलुङमा 2 महिनाको नाबालकको हत्या आरोपमा आमा बुबा पक्राउ परेका छन्। पक्राउ पर्नेमा निसेखोला गाउँपालिका 4 बडा चौरका 24 वर्षीय बिरु विक र 30 वर्षीय सबिन रहेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभयो। साउन 18 गते बिहिबार राति विक दम्पति बीच विवाद हुँदा बालकलाई खोसाखोस गर्ने क्रममा आफ्नै घरभित्र भुइँमा खसेर बजारिएपछि घटनास्थलमै बालकको ज्यान गएको बताइएको छ। प्रहरीले घटनाको विषयमा 3 दिनपछि मात्रै जानकारी पाएको थियो। त्यस गते प्रहरीले हत्या आरोपमा प्रहरीले विक दम्पतिलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। प्रहरीले जिल्ला अदालत बागलुङमा आइतबार ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर 5 दिनको म्याद थप गरी अनुसन्धान थालेको छ। पाकिस्तानको सिन्धी प्रान्तमा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 30 पुगेको छ। 100 जना घाइते भएका छन्। कराचीबाट एबोटाबादतर्फ गइरहेको हजार एक्सप्रेसको रेल आइतबार दिउँसो सिन्धी प्रान्तको सङ्घार जिल्लामा दुर्घटना भएको थियो। रेलको इन्जिन छुट्टिएपछि 10वटा डिब्बा पल्टिएको र 30 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। पाकिस्तानका रेल मन्त्री खावजा साद रफिकले पत्रकार सम्मेलन गरी घटनाबारे अनुसन्धान सुरु भइसकेको जानकारी दिएका छन्। दैनिक जीवनमा प्रयोग हुने सामग्रीको आयातमा ठूलो धनराशि खर्च भएको पाइएको छ। सिन्दुर, टुथपेस्ट, कपाल स्याहारको सामग्री आयातमा ठूलो धनराशि विदेशिएको छ। भन्सार विभागले सार्वजनिक गरेको विवरण अनुसार त्यस्ता सामग्रीको आयातका लागि मात्रै ठूलो परिमाणमा विदेशी मुद्रा खर्च भइरहेको छ। विभागका अनुसार गएको आर्थिक वर्षमा नेल पोलिसको आयातमा मात्र 5,27,18,000 रुपियाँ बाहिरिएको छ। त्यस्तै फेस क्रिम आयातमा 78,05,81,000 रुपियाँ विदेशिएको छ। त्यस्तै आर्थिक वर्ष 2079-80मा 46,09,89,000 रुपियाँ बराबरको बडी लोसन आयात भएको छ। यसबाट सरकारले 23,04,83,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। र मौसम खबर। देशका धेरै ठाउँमा गैरातीदेखि नै पानी परिरहेको छ। नेपालमा मनसुन वायुसँगै भारतको बिहार आसपासमा रहेको न्यून चापीय प्रणालीको प्रभाव परेकाले धेरै ठाउँमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिले बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित ठुलो वर्षाको सम्भावना रहेको छ। यस्तै राति पनि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठुलो पानी पर्ने हुँदा सतर्कता अपनाउन मौसमविदको आग्रह छ। नेपाली अलराउन्डर दिपेन्द्र सिंह ऐरी सम्मिलित टिम मोन्टेरियल टाइगर्सले ग्लोबल T20 क्यानाडाको उपाधि जितेको छ। सन्दीप लामिछाने सम्मिलित सर्रे जुगर्सलाई 5 विकेटले पराजित गर्दै टाइगर्सले उपाधि जितेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको जुगर्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 130 रन बनाएको थियो। जुगर्सले दिएको 131 रनको लक्ष्य समान 5 विकेट गुमाउँदै पुरा गरेपछि टाइगर्स च्याम्पियन बनेको हो। टाइगर्सको जितमा दिपेन्द्रले 17 बलमा 1 चौका सहित 16 रन बनाउँदै रिटायर आउट भएका थिए। फाइनल खेलमा सन्दीप भने विकेट बिन रहे। दिपेन्द्रले पहिलो पटक यो अन्तर्राष्ट्रिय लिग खेलेका हुन्। अब दुवै खेलाडी नेपाल फर्केर एसिया कपको तयारीमा जुट्नेछन्। त्यस्तै एएफसी कपको प्रारम्भिक चरणमा नेपालको मच्छिन्द्र फुटबल क्लबले भुटानको पारो एफसीसँग खेल्दैछ। मंगलबार बेलुकी त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलका लागि दुवै टिमले आफूहरू तयार रहेको बताएका छन्। सोमबार भएको प्रिमियर कन्फरेन्समा दुवै टिमका कप्तान र प्रशिक्षकले खेलका लागि तयार भएको बताएका हुन्। मच्छिन्द्रका प्रशिक्षक किशोर केसीले सबै प्रशिक्षण सकेर खेलका लागि तयार रहेको बताएका छन्। खेलका लागि राम्रो स्ट्राइकर चाहिने भएकाले 7 जना खेलाडी थप गरिएको जानकारी दिँदै उनले उनीहरूलाई आवश्यकता अनुसारको पोजिसनमा खेलाउने बताएका छन्। लिग च्याम्पियन चार्ज बोयजका आशिष चौधरी र एरिक विष्ट सहित सङ्कटाका आयुष घलान, थ्री स्टार क्लबका लोकेन लिम्बू, एपीएफका सनिस श्रेष्ठ र एफसी खुमलटारका रेजिन सुब्बा, रोहित सुब्बा, विदेशी खेलाडी मेसुके ओलोमौलाई मच्छिन्द्रले यही खेलका लागि आबद्ध गरेको छ। मच्छिन्द्रका कप्तान विशाल श्रेष्ठले पनि आफूहरू कमजोर रहेको पोजिसनमा नयाँ खेलाडी अनुबन्धन गरेकाले टिम राम्रो बनेको बताएका छन्। शहीद स्मारक ए डिभिजन लिगको उपविजेता बने पनि मच्छिन्द्रले भाग्यमानी बन्दै एएफसी कप खेल्ने अवसर पाएको हो। च्याम्पियन चार्ज बोइजसँग एएफसी क्लब लाइसेन्स नहुँदा मच्छिन्द्रले लगातार दोस्रो पटक एएफसी कपमा नेपालको प्रतिनिधित्व गर्न लागेको छ। पारो भुटानको लिगमा टप भएर आएको टिम हो। पारोले विदेशी खेलाडीबाट अपेक्षा धेरै गरेको भन्दै केसीले उनीहरूलाई रोक्नुपर्ने बताएका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।